नमस्कार, म डाक्टर प्रभाव उपाध्याय, फिजिसियन। म आज तपाईहरुलाई दमको बारेमा भन्न गइरहेको छु। दम सामान्यतया बच्चाहरुमा बढी देखिने र त्यसपछि अलि उमेर ढल्केकाहरुमा बढी देखिने रोग हो। त्यसअनुसार यो रोग उमेर अनुसार नै यो दम दुई किसिमको हुन्छ। एउटा बच्चाहरूलाई लाग्ने, हामीले नर्मली जेनरल भाषामा बुझ्दाखेरि आस्थमा भन्छौँ, र उमेर अलि बढी ढल्केको मान्छेहरूमा चाहिँ हामीले सिओपिडी भन्छौँ इङ्ग्लिसमा भन्दाखेरि। यो चाहिँ प्रायः जसो चुरोट खाने मान्छेहरूलाई अथवा जो मान्छेहरू चाहिँ धुवा धुलोमा बढी एक्सपोज भएको हुन्छन् उनीहरूलाई लाग्ने गर्दछ। यसै अनुसारले कारणहरू भन्नुपर्दा चाहिँ बच्चाहरूमा चाहिँ जुन बच्चा चाहिँ पूर्ण नपुगेर उमेर नपुगिकन जन्मेका हुन्छन्, 9 महिना नपुगिकन जन्मेका हुन्छन्, जुन बच्चाहरूमा कुपोषण हुन्छ, जन्मिसकेपछि राम्रोसँग खान पाएका हुँदैनन्, राम्रोसँग उनीहरू हुर्किन पाएका हुँदैनन्, त्यस्तोलाई प्रायः जसो बढी लाग्ने गर्दछ। र यो यस्तो खालको दम चाहिँ वंशानुगत पनि हुन्छ। कुनै आमालाई अथवा बुवालाई दम हुने बढी छ भने यस्तै बच्चाहरूलाई पनि बढी हुने सम्भावना हुन्छ। र अलि उमेर बढी भएकाहरूको मान्छेको दमको मुख्य कारण भनेको चाहिँ चुरोट हो। चुरोट जसले धेरै खानुहुन्छ उहाँहरूको फोक्सोमा चाहिँ त्यही दम पछि गएर चाहिँ त्यही हामी सिओपिडी भन्छौँ त्यो हुने गर्दछ। र यस्तो उमेर गएको मान्छेहरूमा चाहिँ अरू कारण भनेको चाहिँ धुवाँ धुलो, पहिला पहिला खानाहरू पकाउँदाखेरि दाउराको प्रयोग गरिन्थ्यो। दाउरा पकाउँदा सानो कोठामा, जुन कोठामा हावाको एक्सचेन्ज भेन्टिलेसन राम्रो हुँदैन थियो, त्यस्तो खाली ठाउँमा बसेर त्यस्तो मान्छेहरूको धुवाँ, त्यो दाउराले निकालेको धुवाँ चाहिँ चुरोटकै जस्तो काम गर्ने भएको हुनाले उहाँहरूलाई पनि दम हुने गर्दछ। र यो दम, अब दम भनेको अब यो बच्चाहरूमा लाग्ने दम अथवा यो उमेर ढल्केका मान्छेहरूमा लाग्ने दमको बढी हुने सिजन भनेको अथवा यो मौसम भनेको चाहिँ अलि जाडो लाग्ने बेलामा अथवा यो मौसम परिवर्तन हुने बेलामा चाहिँ यो प्रायः जसोलाई बढी लाग्ने गर्छ अथवा त्यो दम बढ्ने गर्दछ। र यो उमेर ढल्केका मान्छेहरूमा चाहिँ पिसाबको इन्फेक्सन भयो भने अथवा पेटमा जुगा पऱ्यो भने पनि बढी बढ्ने गर्दछ। र अरू कारणहरू भनेको कहिलेकाहीँ दम भएको मान्छेलाई जसलाई देखिसकेको छैन तर उहाँहरूलाई चाहिँ कतिपय औषधिहरूले पनि दम देखाउने गर्दछ। र यो दमको अब बच्ने उपायहरू भनेको चिसोबाट न्यानो राख्नु पर्यो आफूलाई, चिसो ठाउँमा बस्नु भएन। र दम अब बच्चाहरूको दम भनेको एलर्जीको कारणले गर्दा हुने भएको कारणले गर्दा आफूलाई के कुरामा एलर्जी छ त्यो थाहा पाउनु पर्यो र त्योबाट बस्नु पर्यो। अनि धुवामा जानु भएन, धुलोमा जानु भएन। धुवा धुलोमा जानुपर्छ भने राम्रो खालको मास्क लगाउनु पर्यो, त्यहाँ धेरै बेर बस्नु भएन। र उमेर बढी भएको मान्छेहरूको चाहिँ खानपान राम्रो हुनु पर्यो, शरीरको रोगसँग लड्न सक्ने क्षमता बलियो बनाउनु पर्यो र चुरोट खानु भएन। धन्यवाद।
यस्तै यस्तै स्वास्थ्य परामर्शको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथै सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।